नेपालमा पहिलो पटक 2015 सालमा जनताबाट निर्वाचित संसदका लागि आम निर्वाचन भएको थियो। सो निर्वाचनसँग जोडिएको महत्वपूर्ण पक्ष भनेको चुनावपछि गठित सरकारमा एकमात्र महिला मन्त्री बनाउनु पनि हो। नेपाली कंग्रेसबाट द्वारिका देवी ठकुरानीले निर्वाचन क्षेत्र नम्बर 66 डडेलधुराबाट निर्वाचन जितेकी थिइन्। पहिलो जननिर्वाचित मन्त्रीमण्डलकी स्वास्थ्य तथा स्वायत्त शासन उपमन्त्री ठकुरानी नेपालको पहिलो महिला मन्त्री हुन्। हुन त मुलुकमा सम्पन्न भएको पहिलो निर्वाचन जितेर सरकारमा महिला नेत्री सहभागी भएको गौरवशाली इतिहास सबै सामु छ। त्यस्तै 2019 देखि 2043 सालसम्मको राष्ट्रिय पञ्चायतमा 21 जना महिलाको सहभागिता रह्यो भने 2046 को प्रजातन्त्र पुनर्स्थापनापछि संसदमा महिलाको संख्या बढ्दै गएको अवस्था छ। 2048 र 2051 को प्रतिनिधि सभा निर्वाचनमा 7-7 जना महिलाले प्रत्यक्षबाट निर्वाचन जितेका थिए। 2056 को चुनावमा सो संख्या बढेर 12मा पुगेको थियो। पहिलो संविधान सभा र व्यवस्थापिका संसद 2064 सालमा 197 जना र दोस्रो संविधान सभा र व्यवस्थापिका संसद 2070मा 176 जना महिला संसदीय प्रक्रियामा सहभागी रहेका थिए। यस्तै 2074 को संघीय संसदमा प्रतिनिधि सभाबाट 90 जना र राष्ट्रिय सभाबाट 22 जना गरी 112 जना महिलाले संसदभित्र आफ्नो जिम्मेवारी निर्वाह गरे। यस्तै 2079 सालको प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 225 जना महिला नेता उम्मेद्वार थिए। तीमध्ये 9 जना निर्वाचित भए। विगतमा जस्तै यस आसन्न निर्वाचनमा प्रत्यक्ष निर्वाचनतर्फ करिब 11.34% मात्रै महिला उम्मेद्वार रहेका छन्। त्यसमा समेत दलहरूको तर्फबाट उठ्ने महिलाको प्रतिशत 10.23% रहेको छ। फागुन 21 गते तय भएको निर्वाचनमा महिला सहभागिता कानूनी संरचनाका कारण सुनिश्चित भए पनि समान प्रतिस्पर्धात्मक अवसर अझै सुदृढ गर्न आवश्यक देखिएको बताइन्छ। दलहरूले कानूनी व्यवस्था अनुसार समावेशी प्रतिनिधित्व कायम गर्ने प्रयास गरे पनि प्रत्यक्ष प्रतिस्पर्धात्मक पदहरूमा महिला उम्मेदवारी सीमित रह्यो। यद्यपि मिश्रित निर्वाचन प्रणालीले संसदमा महिलाको 33% उपस्थिति अनिवार्य गराएको छ। सो संख्या समानुपातिक प्रणाली मार्फत पूरा गरिँदै आएको छ। महिला उम्मेद्वार बारे आयोगका सूचना अधिकारी सुमन घिमिरे भन्छन्,
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ कम संख्यामै उम्मेदवारी परेको देखिन्छ यो विगतका। तर समानुपातिक निर्वाचन प्रणालीतर्फ चाहिँ कानुनमा नै स्पष्ट रूपमा व्यवस्था भएको, कानुनमा नै लेखेको हुँदाखेरि महिलाको उम्मेद्वार संख्या बढी नै देखिन्छ। निर्वाचन आयोगले चाहिँ सबै राजनीतिक दलहरूलाई रिक्वेस्ट गरेकै थियो, तर आयोगले अनुरोध गर्ने मात्रै विषय भएको हुँदाखेरि यसमा अलिकति कम उम्मेद्वार परेको देखिन्छ।
महिला उम्मेद्वार यसपटक पनि हेभिवेट र सर्वाधिक चर्चा भएका उम्मेद्वारसँग चुनावी मैदानमा उत्रिएका छन्। झापा क्षेत्र नम्बर 5 मा हेभिवेट उम्मेद्वार मानिएका एमालेबाट केपी शर्मा ओली, रासोपाबाट बालेन्द्र शाह, कंग्रेसबाट मन्धरा चिमोरिया रहेकी छन्। साथै सो क्षेत्रमा अन्य दुई स्वतन्त्र महिला उम्मेद्वार चुनावी मैदानमा छन्। यद्यपि सो क्षेत्रमा हेभिवेटको भाष्य बनाइएर महिला उम्मेद्वारलाई बेवास्ता गर्न खोजिएको भन्दै चिमोरियाले आफू पनि उत्तिकै सक्रिय भएर प्रतिस्पर्धामा रहेको बताइन्।
भोटरको माझ छौँ, घर दैलोमा छौँ, कार्यकर्ता माझ छौँ, चाहमा छौँ। हामी अलिकति हामीलाई पछाडि अगाडि पारेकोमा जनताले चाहेको देशभरिमा 11 जना महिला चाहिँ हामी प्रत्यक्षमा उत्रेका छौँ। त्यसले गर्दा मलाई राम्रो सक्षम व्यक्तित्व महिला उम्मेदवार मात्रै नभनेर नेपाली कङ्ग्रेसको राम्रो उम्मेदवार भनेर दिएको मलाई।
त्यस्तै सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 मा समेत पटक पटक चुनाव जितेका दलदेखि नयाँ दल समेत मैदानमा रहेका छन्। त्यसमा महिला उम्मेद्वार पनि खरो रूपमा प्रतिस्पर्धामा उत्रिएका छन्। सो क्षेत्रमा एमाले नेत्री भगवती चौधरी चुनावी मैदानमा रहेकी छन्। गत निर्वाचनमा कंग्रेसका विजय कुमार गच्छदारलाई पराजित गरेकी चौधरीले लगातार दोस्रो पटक पराजित गर्ने रणनीतिसहित चुनावी मैदानमा होमिएकी छन्। चौधरी भन्छिन्,
महिलाहरू एक त अब सक्रियता सदस्यतामा कमी छ पार्टीको सदस्यतामा, त्यो सँगसँगै अब 25% 28% अब कुनै कुनै प्रदेशमा मात्रै 30% होला। अब सबै हिसाबले हेर्दाखेरि त्यसरी टिकट नपाएको होला, नदिएको होला। चर्चित महिलाहरू पनि त्यसो खोज्दो रहेछ सुरक्षित बाटो, अनि चर्चितले त्यस्तो खोज्यो भने अरू कसले लड्न हिम्मत गर्ने।
त्यस्तै दुई चर्चित महिला उम्मेद्वार भएको चितवन क्षेत्र नम्बर 3 मा 14 पुरुष र 9 महिला उम्मेद्वार रहेका छन्। सो क्षेत्रमा भरतपुर महानगरमा दुई पटक मेयर बनेकी नेकपाबाट उम्मेद्वार रेणु दाहाल र काठमाडौँ क्षेत्र नम्बर 2 बाट विजयी भएकी रासोपाकी सोभिता गौतम लगायत यसपटक चुनावी मैदानमा छन्। अन्य उम्मेद्वार भए पनि दाहाल र गौतम बीच तीव्र प्रतिस्पर्धा देखिएको टिप्पणी हुने गरेको छ। कतिपयले दुई चर्चित महिला उम्मेद्वार मध्ये एकलाई सीमित गर्न एकै स्थानमा उठाएको टिप्पणी गरेका।
छन्। सो क्षेत्रकी उम्मेद्वार दाहाल महिला भएकैले होच्याउने गरेकाले आफू डटेर चुनावी मैदानमा उत्रिएको बताउँछिन्।
रेणु दाहालको त केही पनि छैन योगदान अथवा पीएचडी यो त्यो औपचारिक शिक्षाहरू छैन, ऊ पढे लेखेको छैन, ऊ माथि राष्ट्रिय राजनीतिमा गएर केही योगदान गर्न सक्दैन भनेर यस्ता खालका क्षुद्र टीका टिप्पणीहरू देख्दाखेरि मलाई दुःख लाग्छ, दुःख लाग्छ। रेणु दाहालले नेपालको संविधान बनाएर आएको हो, एउटा संविधान सभाको सदस्यले स्थानीय सरकारको प्रमुख भएर संविधानको सही कार्यान्वयन मात्र होइन कि संघीयताको सही कार्यान्वयन मात्र होइन कि स्थानीय सरकारको तर्फबाट सयौं कानुनहरू, ऐन कानुन नीति नियमहरू बनाएर हामीले सर्वसम्मत हिसाबले सबैलाई समेटेर त्यसको सही कार्यान्वयन गरेर प्रमाणित गरेर आएको पात्र पनि हो रेणु दाहाल। यो कुरालाई पनि बुझ्न जरुरी छ।
त्यस्तै अर्को चर्चा रहेको क्षेत्र हो काठमाडौँ क्षेत्र नम्बर 1, जहाँ पुरुष उम्मेद्वार 25 र महिला उम्मेद्वार 4 जना चुनावी मैदानमा छन्। महिला उम्मेद्वार मध्ये रन्जु नेउपाने एक हुन्। रन्जुका लागि चुनावी अभियान नौलो नभए पनि गर्भावस्थामा रहेकी रन्जु सशक्त रूपमा मैदानमा उत्रिएकी छन्। टोल टोलका चुनावी अभियानका सम्बोधन गर्दै रन्जुले भनिन्,
महिलाहरूको प्रतिनिधित्व, अर्थपूर्ण प्रतिनिधित्व, त्यो अर्थ के हो भनेर हामीले नै डिजाइन गरौँ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण गजबका महिला दिदीबहिनीहरू, जसलाई हेरेर मैले प्रेरणा लिन्छु हरेक पटक, कतिको नाम इतिहासको पानामा अटाए, कतिकोलाई अटाउनै दिएनन्, म सम्पूर्णलाई सम्झिन चाहन्छु। बाचा कम काम बढेको रणनीति लियौँ। अहिले ठुल्ठुला बाचा गरेर सोझा साझा आम नेपालीहरूलाई अल्मलाउने कोसिसमा हामीहरू नजाउँ।
त्यस्तै अर्को चर्चामा रहेको क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 मा पुरुष उम्मेद्वार 22 र महिला उम्मेद्वार 6 जना छन्। एक दशक अघिदेखि राप्रपाको राजनीतिमा सक्रिय उनी सामाजिक काम र महिला हिंसा विरुद्धका अभियानमा सक्रिय भएकी राप्रपाकी उम्मेद्वार कुन्ती पोखरेलको चर्चा पनि उत्तिकै छ। 2079 सालको निर्वाचनमा सोही क्षेत्रबाट उम्मेद्वार बनेकी पोखरेल पराजित भएकी थिइन्। यसपटक जित सुनिश्चित गर्ने उद्देश्यका साथ पोखरेल सोही क्षेत्रमा सक्रिय रूपमा मैदानमा उत्रिएकी छन्। राज्यले महिला सशक्तिकरणका लागि छुट्याएको बजेट सदुपयोग गरेको नदेखिएकाले आफ्नो उम्मेदवारी त्यसैका लागि भएको पोखरेलले बताइन्।
जुन पीडित महिला छ, जुनलाई कामको आवश्यकता छ, त्यो महिला हेरिन्न। अर्बौंको बजेट आइन्छ महिलामा, त्यो दुरुपयोग मात्रै हुन्छ। कुनै पनि महिलाले अहिलेसम्म अनुभव गर्नुभएको छ, कोही पीडित हुनुहुन्छ त्यो सरकारले सहयोग गरेको छ, त्यो ठाउँमा पुगेको छ, छैन नि, त्यो अनुभव छ नि। अहिले भर्खर सहकारीका त्यहाँ महिलाहरू जम्मा हुनुभयो, उहाँहरूले पीडा सुन्नुभयो। अहिलेसम्म हामीलाई ट्रेनिङहरू नि आएन, हामी काम गर्न चाहन्छौँ, पहिले मेरो कानमा आएन हो, अहिले म उठेपछि प्रत्यक्ष रूपमा हजुरहरूसँग म भेट्न पाएको छु नि, यो मेरो गर्वको कुरा। जित हार आफ्नो ठाउँमा छ, तर म हारे पनि हजुरहरूको ठाउँमा आएर मैले हजुरहरूले केही गर्न चाहनुहुन्छ भने सशक्त रूपमा मैले सिकाउँछु है।
नेपाली कंग्रेसबाट पटक पटक सांसद बनेकी कमला पन्त पहिलो पटक 2051 सालको चुनावमा विजयी भइन्। त्यसपछि पनि उनी पटक पटक सांसदमा निर्वाचित भइन्। निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी लडेर आउने महिलाको कमी भएकाले त्यसमा सुधार गर्दै अझै धेरैभन्दा धेरै उम्मेद्वारले जित्न आवश्यक रहेको पन्तको भनाइ छ।
महिला दिदीबहिनीहरूलाई म त शुभेच्छा शुभकामना मात्र दिन सक्छु। जितेर आउनु, महिलाहरू पार्लियामेन्टमा धेरै आउनुभयो भने वातावरण अलिक स्वस्थ होला, जनताप्रति जिम्मेवार हुने हो। त्यही भएर म चाहिँ महिला दिदीबहिनीहरूलाई जितेर आउनु, धेरैभन्दा धेरै दिदीबहिनीहरूले जितेर आउनु। कम्तीमा पनि एसियाली महिला त संसदमा हुन्छ, तर भूगोलबाट जितेर आएको महिलाहरूको मनोबल अर्कै किसिमको हुन्छ। भूगोलबाट जितेर आउन सक्ने क्षमता बनोस्, अझै केही समय बाँकी छ, दिदीबहिनीहरू सबै जितेर आउन सक्नुहोस्, म त्यही शुभकामना दिन्छु।
महिला मतदाता 50% भन्दा बढी भए पनि उम्मेद्वार संख्या धेरै न्यून रहेको छ। ठूला हुन् या साना दलहरूले प्रत्यक्षतर्फ महिलालाई टिकटमा प्राथमिकता नराखेको विश्लेषण भएको छ। ग्लोबल जेन्डर एन्ड इलेक्सन विज्ञ एवं राजनीतिक विश्लेषक कोपिला रिजाल भन्छिन्,
सामाजिक मूल्य र मान्यताले पनि महिलालाई चाहिँ पछाडि पारेको देखियो क्या। भनौँ न, घरदेखि संसदसम्म अथवा घरदेखि स्थानीय सरकारसम्म जहाँसम्म पनि महिला पुग्छन्, त्यो महिला पुग्दाखेरि चाहिँ एउटा सामाजिक वञ्चितीकरणको विषय अहिले पनि देखिएको छ क्या। त्यो रूपान्तरणलाई चाहिँ अब हामीले चाहिँ प्रस्तुतिकरण गर्नुपर्ने देखिन्छ क्या समाजमा।
नेपालको संविधानले संघीय संसद र प्रदेश सभामा कम्तीमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था गरेको छ। सोही अनुसार महिलालाई स्थान दिनुपर्ने भए पनि धेरै कम मात्रामा उम्मेद्वार बनाएको टीका टिप्पणी भएको छ। त्यसो त हरेक संसदीय निर्वाचनमा महिलाका लागि समानुपातिक र पुरुषका लागि प्रत्यक्ष भन्ने नकारात्मक भाष्य निर्माण भएको विश्लेषण हुने गरेको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।